ए भूते बोक्न लाग्छ रे।
यहाँ आइज न, अब यिनीहरू आउन थाल्यो, म फसिहालेँ। हे तेरिका, फेरि आउँदैछन् त। यिनीहरू फेरि आउन थाले। अस्मित, रक्षाबन्धनको दिन यस्तो भयो यार साथीहरू। अस्मित, तल पुरा बारुला रहेछ। ला, अस्मित, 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 मर्बे न छिटो छिटो छिटो, जल्दी।
दुला राजा।
म डेन्जर काम गर्न गइरहेको छु, डेन्जर। Lighter, lighter, lighter.
यहाँ हेर्नु साथीहरू, मेरो घरमा।
गाइस, आज चाहिँ म एकदम डेन्जर काम गर्न गइरहेको छु है। हाम्रो चाहिँ त्यो आलुको घरमा चाहिँ यति बारुला छ नि, त्यो आलु खान हामी तर्सिरहेको छौँ क्या, किनेर खानुपर्छ। त्यो घरमा भरेर आलु छ, तर हामीलाई चाहिँ किनेर आलु खानुपर्छ।
यहाँ हेर्नु ड्रेस।
आज म बारुला।
त घरर डाहा रे। असल से धार तो। बठोर देऊ। यहाँ हेर्नु साथीहरू, मेरो बुढाको कमाल। ओइ।
ओइ, दे, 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 आगो।
आगो? त्यहाँ त हाम्रो थर होला। यहाँ हेर्नु साथीहरू, असल से। यहाँ हेर्नु साथीहरू, कहाँ गयो, देखाइ आउँदैन त। ए, भूते बोक्न लाग्छ रे। रोनी डर तेरो।
निस्केछ।
किन करला? यो त घरके डहती रे। अल्लु नि इसी जवाइ त्यहाँ। जिउ हमे।
यहाँ हेर। अस्मित, मलाई आगो दे त।
हाँ?
उ दे त एउटा। बट्टा दे न, बट्टा दे न, छिटो बट्टा। छिटो दे न एउटा थाल, थाल दे, थाल दे। बट्टा, बट्टा दे न, बट्टा दे न।
इना बट्टा। एने के देखो, राति एने रह्या छ चाहिँ। राति यसो भन्छ भने मेरो बुढालाई सबले बोक्सी भन्छ। ए, एने बोक्सी, एने बोक्सी बोक्न लाग्छ। जादु खै।
आलु पनि निकालिहाल्यो।
आलु नि पकाएको हो। नजर उतार्छ है। यहाँ हेर्नु साथीहरू।
आमामामा, अस्मित।
हाँ?
मोबाइल दे त। यहाँ हेर्नु है गाइस, यहाँ हेर्नु, आमामा कस्तो छ हेर्नु। बल्ल बल्ल मैले अहिले भगाएँ, अहिले यहाँ हेर्नुहोस्। आइया, आइया, पोलो यार। यहाँ हेर्नु है साथीहरू, कति छन्। यी, यहाँ हेर्नु, यी कति छन्, यी कति भगाएँ। यहाँ हेर्नुहोस्, यहाँ आउँदैछ, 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 महाशयहरू आउँदैछन्, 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 आउन खोज्दैछन्, आउन खोज्दैछन्, यिनीहरू आउन खोज्दैछन्। ओए, छिटो छिटो भगाइदिनु पर्यो अस्मित। यो चाहिँ साथीहरू, ऐ, ला जा, लु जा। साला। वाक्क लाग्यो, अहिलेदेखि हो साथीहरू, उहिले चैत वैशाखदेखि हो यिनीहरू। चैत वैशाखदेखि हो, चैत वैशाख, चैत वैशाख, चैत वैशाख। अब यो मैले नगरे कसले गरिदिन्छ? लु जा, लु जा। लु जा, लु जा। साला फेरि यस्तो ठाउँमा थियो कि साथीहरू, कि मुख छिराउने बित्तिकै पुरै छत्तै आउँथ्यो क्या। ल, सो यसरी चाहिँ मलाई भगाउनु पर्यो। जा, अब आइज त, ल आइज। यहाँ हेर्नु गाइस, आलुहरू पुरै यी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आलु छ क्या। हेर्नुहोस्, यो घरभरि हामीले आलु राखेको छौँ क्या, यी स्टोर गरेर।
चाहिँ आलु राख्ने घर हो कि, हुन त बाख्रा परेवाको, बाख्रा होइन परेवाको घर हो गाइस, तर यो घरमा चाहिँ परेवा बस्दैन क्या पहिलेदेखि नै। आलुमा पनि पुरै रहेछ यार बारुला त, अहिले निकाल्नु कसरी? ल यस्तो छ काण्ड है गाइस, यस्तो छ, त्यही भएर मलाई गर्नै पर्यो। ल अस्मित, ओ यिनीहरू आउँदैछ कि, अब मलाई भाग्नुपर्छ यहाँबाट। ल अब भाग्न देऊ मलाई। ओइ मलाई भाग्नुपर्छ यार गाइस, यिनीहरू आउन थाल्यो फेरि। ओ अस्मित यहाँ आइज न, अब यिनीहरू आउन थाल्यो, म फसिहालेँ, म भाग्छु यहाँबाट। हे तेरिका फेरि आउँदैछ नि त। यो बारुलाहरू नि अब यति छिटो थोरै बिर्सिन्छ यार आफ्नो घर। अब यहाँबाट भाग्नुपर्छ पहिला मलाई, अब यिनीहरू भागिहाल्छ। ओ यिनीहरू फेरि आउन थाले अस्मित। अब मोबाइल समात न। यो त यतिकै बाहिर फालिदिन्छु नि म। यसरी कसरी समात्नु त? हेर्छ आगो छ। अँ नि पुवारा दे, अझै पुवारा दे, पुवारा दे नि त, पुवा पराल दे। रक्षाबन्धनको दिन यस्तो भयो यार साथीहरू। अस्मित तल पुरा बारुला रहेछ। ला अस्मित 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 मर्बेन त, छिटो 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 जल्दी दे। आज चाहिँ फेरि ठ्याक्कै कपालमा कलर लगाएको छ कि साथीहरू। यहाँ हेर्नुहोस्, यत्रो यत्रो छट्टा, यत्रो यत्रो छट्टा थियो है बारुलाको। ए बारुला त मेरो पछि नै लाग्यो यार, यिनीहरूको घर भत्काइदियो नि त। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होइन गाइस, पुरै त हुन्छ नि घरको काठको माथिको एकदम चारैतिर चाहिँ एकदम मजाले यिनीहरू घर बनाएको रहेछन् क्या। अनि आज चाहिँ मैले त्यहाँ डढाइदिएँ, अनि यति चाहिँ मैले हातमा लिएर अब फालिदिन आँटेको, नहरमा भसाइदिन्छु यार गाइस, खोलामा नहरमा बगाइदिनु पऱ्यो यो। दिवान्छु के गरेको? नहरमा पनि धेरै पानी आएको रहेछ है साथीहरू, यो चाहिँ बगाइदिनु पऱ्यो। ल बगाइदिएँ। आज नहरमा खतरा पानी आएको छ नि त। लु जाम अब नुहाइ धुवाइ गर्ने, अनि कहाँ जाने भन्नु त आज? धुबी घर। चलो धुबी घर चलो। हजुर सो आज चाहिँ हामी दुबी पनि जान आँटेको। किन बन्द गर्नु? ओके सो हामी चाहिँ अहिले एकछिनमा गाइस खानासाना, बुढीले चाहिँ खानासाना पकाइदिइहाल्यो। अब बाख्राको लागि चाहिँ घाँसहरू काटिदिनु पऱ्यो, त्यसपछि हामी आज चाहिँ जानेछौँ घर। अब नुहाइ धुवाइ गर्छु, त्यसपछि मेरो पनि बहिनीहरू चाहिँ म पर्खिरह होला गाइस घरमा। म चाहिँ फ्रेस भइहालेँ साथीहरू, नुहाइ धुवाइ गरिसकेँ। अब हाम्रो काम त जहिले दुबी जानुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ यहाँको कहाँको काम चाहिँ सकाएर जानुपर्छ नि त। अनि त्यो भएर चाहिँ पहिले चाहिँ अब अस्मिताले चाहिँ आज आलु झोर पकाउने वाला थियो, तर यति बारुला थियो। अहिले पनि हेर्नुहुन्छ भने बारुला यत्तिकै घुमिरहेको छ, तिनीहरूको घर भए मैले भत्काइदिएँ नि त, अनि त्यो भएर क्या। अनि खानासाना पकायो होइन, अस्मिताले खानासाना खायौँ, मैले बारुला भगाइदिएँ। तर आलु तरकारी खान मन थियो आज, तर चाहिँ आलु तरकारी भएन त्यही बारुला कारणले। अब बारुलाहरू चाहिँ आज दिनभरिमा नभए त भोलि पर्सिसम्म भागिहाल्छ। यिनीहरूको घर मैले भत्काइदिएँ गाइस। हजुर किन हो 5 कतिखेर नआउँछ? पूजा फोन गरिसक्यो अहिले। अँ मेरो बहिनीहरू आउँछ यत्रो टाढा आउँदैन हौ अस्मित। अस्मित हो 10 रुपियाँ छ ल।
5 टका दे नि।
बा, 10 रुपियाँ दिँदाखेरि 5 चाहिँ रुपियाँ चाहियो अरे। यतिको ज्ञानी बुढी छ कसैको? 5 रुपियाँ पनि एक्स्ट्रा चाहिँदैन उसलाई। ल छिटो नुहाएर ल। अनि बाख्रालाई चाहिँ चारो पनि दिइसक्यो। हाँस कुखुराहरू चाहिँ अस्मिताले खोरमा छिराइसक्यो, किनभने यस्तो हिलो हिलो छ घर आँगन, मम्मीलाई चाहिँ अप्ठ्यारो हुन्छ बेलुकातिर छिराउन भनेर। सबै काम सबै अलमोस्ट सबै अब खालि बेलुकाको खाना चाहिँ सासूले पकाउन मन लागे पकाइदिनुहुन्छ, नभए त चिउरासँग चाहिँ आलु पकाइदिनुहुन्छ होइन। आलु नपकाए पनि भुजिया चिउरा नुन तेल खुर्सानी अनि एउटा काँक्रा चाहिँ टिपेर ल्याउनुहुन्छ बारीबाट। बस रातको खाना उहाँहरू त्यति पनि गर्न सकिहाल्नुहुन्छ। अनि यहाँ चाहिँ अहिले चाहिँ फेरि के भन्छ हाम्रो हजुरबुवाको बहिनी आउनु भएको छ क्या, यानि अस्मिताको हजुरबुवाको बहिनी आउनु भएको छ। यो भाइटिका भन्छ क्या, रक्षाबन्धन लाउनलाई त्यो पर्खिराख्नु भएको छ यहाँ तल। अब कतिखेर आउनुहुन्छ हजुरबुवा, अघिदेखि पर्खिराख्नु भएको छ। बिचरा बुढो भए पनि चाहिँ, बुढी भए पनि चाहिँ भाइको आजको दिन चाहिँ बिर्सिनुहुन्न क्या, माइत आइहाल्नुहुन्छ उहाँ। के चाहिँ उहाँ चाहिँ यहाँ हुनुहुन्छ गाइस, हेर्नुहोस् बसिराख्नु भएको छ, बसिराख्नु भएको छ। उहाँ चाहिँ हजुर आफ्नो भाइलाई पर्खिराख्नु भएको छ। उहाँ चाहिँ दिदी भाइ है, मेरो हजुर यहाँ हजुरबुवाको, मेरो बुढो ससुराको दिदी हुनुहुन्छ उहाँ। यस्तो हिलो हिलो पानीमा पनि बिचरा भिज्दै आउनुभयो गाइस। कहाँ छ हौ भाइ भनेर चाहिँ यहाँ राखी लाउन आएको भनेर भरे भाइ त हजुरबुवा चाहिँ अहिलेसम्म खेतमै हुनुहुन्छ, आउनु नै भएको छैन। म बोलाउन गएको, कहाँ हुनुहुन्थ्यो, कुन खेतमा कतातिर लुकेर चाहिँ काम गर्नुहुन्छ, खै के गर्नुहुन्छ। खेतको काम भनेको अहिले झार उखार्ने हो गाइस, खेतको धानहरू झालहरू उखार्नुहुन्छ। उहाँलाई चाहिँ जति गर भने पनि नगर्नु नगर्नु, हामी मान्छे लाएर गराइरहेको छौँ भनेर, तर पनि उहाँलाई चाहिँ चेन छैन, मनमा शान्ति छैन। होइन म गएर बस्छु गर्छु जे गर्छु तर जानुहुन्छ क्या। 2 घन्टादेखि पर्खिराख्नु भएको छ यार। ओ जानु नुहाउनु हौ, 11 बजिसक्यो। ल आइसक्नुभयो गाइस। अब ल अब बुढो बुढो भाइ बहिनीहरूको रक्षाबन्धन। मम्मी खोले पिन्रा उतार पिन्रा। नै नै म किनेको नै गर्ने नै सकवा। ए हेलो त ले ले ले। नै नै पर्दछ ए तो घर। बाबु भोलि घर आउने कि? कि? 2 टाका हो तानु। बाबु मर्जो बेटु उमर बैठ उता बस बाबु। ल। ठिकै छ बा, राखी त दामी थियो एकदम। कुन चाहिँ के छ रसभरी? ओहो ल रसभरी ल्याउनु भएको छ है उहाँले। तर दिदी लगाएर त आज न हुँदैन, तर दिदी लगाएर तर दिदी दे त दे त ल। ले ले। बाबु तर दिदी लगा दे तु नि त। ले त ले ले लगा क्या लगा लगा लगा। ओ ल।
रसभरि मान्छे। लिउ एवा, फेरू फेरू लिउ। अब ल जानुभयो साथीहरू, उहाँ त अब घर फर्किनु भयो। खानासाना चाहिँ खाइसक्नु भएको थियो। अस्मिताले अघि नै खाना दिइसक्नुभयो। राखी लाउनुभन्दा पहिले नै अस्मिताले आउने बित्तिकै खाना दिइहाल्यो। हजुर, आहा टिका कति सुहायो। ल ममा छिटो रेडी हुने है। ल अब यहाँ चाहिँ यसपालि हामी चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ कठोर टिप्न भ्याएनौँ। रुख पनि त चिप्लो भयो नि त साथीहरू, अनि हिलो हिलो छ। अनि यहाँ चाहिँ हामी पहिले नै टिपेर राखेको कटहर।
कथी के?
यो गद्दा फाल्दैन अस्मित?
गद्दा त बोक्ने।
हेर्दा कस्तो घिनलाग्दो लाग्छ है, तर निस्क्यो भने चाहिँ मिठो गर्छ यहाँ चाहिँ। यो कसलाई लगिदिएको बाबु? मालाई। ओहो मेरो बाबुलाई यहाँ कसले कोदारिदियो है? ल ए ल
छोड्दै कि
ल देखाइदिन्छु अहिले, म देखाइदिन्छु त। बाहिर या बाबु लड्छु। यता छ यता छ यता भन्दै हुनुहुन्छ मम्मीले।
ओकरे सवाल लाग्छ हटहटिया कठोर।
माँ के ओकर सम्धिम के। ल पुग्यो, ल ल जाऊ। गद्दा फाल्दै गद्दा दे रे मम्मीलाई, मम्मीलाई गद्दा दिन, यो घोप्टाइदियो अरे। हो। सो हस् त गाइस, अब चाहिँ हामी हिँडेको आफ्नो घरतिर। सो गाइस अब चाहिँ घर पुगेर त्यसपछि म चाहिँ अर्को भ्लगमा भेट्छु है। आजको भ्लग यतै राखेँ है गाइस। बाटोमा हिलो छ के छ, I really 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 don't know guys. So म चाहिँ अब हिँडेको, हामी हिँडेको, अब फेरि बनाउनेछौँ अर्को भ्लग, कन्टिन्यू गर्नेछौँ। सो आजलाई यति गाइस, हिँडेको अब टाटा बाई बाई। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई एक लाइक, कमेन्ट गर्न नबिर्सिनु होला मेरो प्यारो YouTube family. Okay bye bye guys, bye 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 bye. भेटौँला फेरि अब मेरो घर पुगिसकेपछि है। त्यसपछि राखी भन्दा पनि सुरु हुन्छ। मेरो बहिनीहरू पनि प्लस मेरो फुपूहरू पनि त्यहाँ चाहिँ आइसक्नु भएको छ। सो सबैजना चाहिँ बोलाइराख्नु भएको छ छिटो आऊ, छिटो आऊ, छिटो भनेर। 1 बजेको मुहुर्त छ, 1 बजे भित्रमा चाहिँ राखी लाउनुपर्छ भनेर चाहिँ यस्तै भन्नुभएको छ। सो अब त्यहाँ भेटौँला है। Bye bye.